ल अब हिजो चाहिँ हामीले युभी भिजिबल स्पेक्ट्रोस्कोपीको प्रिन्सिपल र एप्लिकेसन पढेको थियो। अब नेक्स्टमा आइआर स्पेक्ट्रोस्कोपी भनेर लेख्नुहोस् है। सेकेन्डमा आइआर स्पेक्ट्रोस्कोपी। अब यसमा चाहिँ के हुन्छ, आइआर स्पेक्ट्रोस्कोपीमा चाहिँ कुनै पनि स्याम्पल हुने भयो हाम्रो युभीमा जस्तै, र यहाँ के गर्छौँ, आइआर रेडिएसन पास गर्छौँ। आइआर रेडिएसन, त्यसपछि आइआर रेडिएसन पास गरिसकेपछि यहाँनिरको जुन स्याम्पल छ त्यो स्याम्पलले चाहिँ यहाँको रेडिएसन सर्टेन अमाउन्ट एब्जर्ब गर्छ। अनि त्यसपछि यो एब्जर्प्सन भएपछि चाहिँ त्यो मोलिकुल अथवा कुनै पनि कम्पाउन्डको चाहिँ इलेक्ट्रोनको एक्साइटेसन भएको थियो होइन, उता युभीमा चाहिँ भने यसमा चाहिँ मोलिकुलको भाइब्रेसन, मोलिकुल भाइब्रेट हुने र अर्को चाहिँ रोटेसन, यस्तो चाहिँ टेक्स प्लेस हुन्छ। अब जब अब पढाउँदै जाँदा बुझिन्छ अझै रोटेसन टेक्स प्लेस है। अब यो पनि कम्पाउन्डको एनालाइसिस गर्नलाई नै युज गर्ने टेक्नोलोजी हो। Infrared radiation is used, infrared radiation is used for the analysis of compound, analysis of compound. अब हामीलाई इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको कुरा मैले फर्स्टमा पनि भनेको थिएँ, स्पेक्ट्रोस्कोपीको बेसिक इन्ट्रोडक्सनमा इएमआर कति टाइपको हुन्थ्यो, 7 टाइपको। फर्स्टमा के आउँथ्यो, गामा रेज, त्यसपछि गामा पछि के आउँथ्यो, एक्स रेज, अनि एक्स रेज पछि अर्को हाम्रो चाहिँ युभी रेज आउँथ्यो है, युभी रेज। अब युभी पछि बल्ल के आउँथ्यो, भिजिबल रिजन आउँथ्यो। त्यसपछि भिजिबल पछि बल्ल चाहिँ आइआर रेज आउने, आइआर रेज आउँछ। त्यसपछि माइक्रोवेभ र रेडियो वेभ, माइक्रोवेभ्स र अर्को के आउँथ्यो, रेडियो वेभ्स। अब आइआर स्पेक्ट्रोस्कोपीमा चाहिँ युभीमा चाहिँ के पास गर्ने रे, युभी भिजिबल यो वाला रे पास गर्ने थियो भने आइआरमा चाहिँ हामीले आइआर स्पेक्ट्रोस्कोपीमा चाहिँ आइआर रेडिएसन पास गर्छौँ। अब हाम्रो चाहिँ यदि यो माथिबाट तलबाट माथितिर जाँदै गर्दाखेरि चाहिँ हाम्रो के के हुन्छ त, अगाडि नै लेखाइसकेको छ, ल्याम्डाको भ्यालु के हुने, डिक्रिज, त्यस्तै गरी एनर्जी के हुन्थ्यो, इन्क्रिज, त्यस्तै गरी फ्रिक्वेन्सी के हुन्थ्यो, एनर्जी र फ्रिक्वेन्सीको रिलेसन डिरेक्टली प्रपोर्सनल हुने हुनाले यो पनि इन्क्रिज। तर स्पिड चाहिँ सबैको कन्सट्यान्ट हुन्छ है, स्पिड चाहिँ कन्सट्यान्ट हुन्छ। भनेपछि यहाँबाट हामीलाई के थाहा भयो त भन्दा युभी रेजको भन्दा यो आइआर रेजको एनर्जी के हुने रहेछ, कम हुने रहेछ। यो युभीसँग कम्पेयर गर्दा म्याक्सिमम एनर्जी हुन्छ गामाको, तर युभी र आइआरलाई कम्पेयर गर्ने हो भने आइआरको चाहिँ एनर्जी के हुने भयो, कम हुने भयो। भनेपछि इलेक्ट्रोनको एक्साइटेसन गर्नलाई युभी रेडिएसन पास गर्नु पर्थ्यो भने आइआरले चाहिँ जस्ट मोलिकुललाई भाइब्रेसन गर्ने अनि हल्का रोटेट मात्रै गर्ने काम गर्छ। त्यही भएर यसलाई चाहिँ के भनिन्छ, भाइब्रेसन स्पेक्ट्रोस्कोपी अथवा भाइब्रेसनल रोटेसनल स्पेक्ट्रोस्कोपी भनेर भनिन्छ है। तल लेख्नुहोस् अर्को नेक्स्ट पोइन्टमा, IR spectroscopy is also known as vibration spectroscopy, vibration spectroscopy अथवा भाइब्रेसन रोटेसनल, भाइब्रेसनल रोटेसनल। अब यसमा पनि आइआर रेजको चाहिँ आइआर रेजलाई चाहिँ कम्पाउन्डले एब्जर्ब गर्ने हुनाले चाहिँ यसलाई चाहिँ एब्जर्प्सन स्पेक्ट्रोस्कोपी पनि भनिन्छ। युभीमा पनि एब्जर्प्सन हुन्थ्यो, यसमा पनि absorption, vibrational rotational and Absorption spectroscopy, absorption spectroscopy. अब यसबाट चाहिँ उता चाहिँ मोलिकुलको एक्साइटेसन अनि के के चाहिँ कुराहरू थाहा हुन्छ भनेर हिजो हामीले एप्लिकेसनमा लेखिसकेका छौँ युभीको चाहिँ। तर यसमा चाहिँ एक्ज्याक्टली चाहिँ त्यो कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा, अननोन अर्ग्यानिक कम्पाउन्डमा कुन चाहिँ फङ्सन ग्रुप छ भनेर थाहा हुन्छ आइआर स्पेक्ट्रोस्कोपीबाट, which is used to gives information, which is used to give information about the functional group present in different molecule, present in different molecules, different molecules. The radiation which are used in the radiation which are used in the IR spectroscopy is called infrared radiation. Infrared radiation. त्यसपछि यसको चाहिँ यसलाई चाहिँ जनरली वेभ नम्बरको टर्ममा चाहिँ हाम्रो एक्सप्रेस गरिन्छ है। उतापट्टि चाहिँ हामीले ग्राफ प्लट गर्दाखेरि युभीमा चाहिँ के के भर्सेस के के गर्ने रे, एकपट्टि वेभ लेन्थ हुन्थ्यो ल्याम्डा, वेभ लेन्थ ल्याम्डा, यतापट्टि एब्जर्प्सन हुन्छ। अब यो पिकको बारेमा चाहिँ पुरै डिटेलमा स्टडी गर्नु पर्दैन है। ल अब तर यसमा चाहिँ वेभ लेन्थ भन्दा पनि वेभ नम्बरको टर्ममा चाहिँ एक्सप्रेस गरिन्छ, which is generally expressed, which is generally expressed in the term of wave number, generally expressed in the term of wave number. अब एनर्जी र वेभ नम्बरको रिलेसन पनि के थियो त हाम्रो, E equal to H mu भन्ने थाहा थियो। अनि यहाँ चाहिँ है वेभ नम्बर बाह्र लेख्न पाइयो है हामीले। एनर्जी र वेभ नम्बरको रिलेसन चाहिँ डिरेक्टली प्रोपोर्सनल हुन्छ। ल अब यसमा एउटा के बुझ्नुपर्छ भन्दा जस्तो युभीमा चाहिँ यो एउटा इलेक्ट्रोनिक लेभल भयो E2 भन्ने, त्यसपछि तलपट्टिको E1 भन्ने इलेक्ट्रोनिक लेभल, मतलब यो ग्राउन्ड स्टेट भयो, यो एक्साइटेड स्टेट भयो, यो चाहिँ इलेक्ट्रोनिक लेभल। अनि जब हामीले स्याम्पलमा चाहिँ युभी रेडिएसन पास गर्थ्यौँ, यहाँको इलेक्ट्रोन के हुन्थ्यो, जम्प भएर माथि पुग्थ्यो, एक्साइटेसनमा जान्थ्यो है। युभी पास गर्दाखेरि चाहिँ यहाँको इलेक्ट्रोन माथि पुग्थ्यो, इलेक्ट्रोनिक एक्साइटेसन हुन्थ्यो के हुँदाखेरि, युभी रेज पास गर्दाखेरि। तर अनि यो इलेक्ट्रोनिक लेभल अनि एनर्जी हेर्दाखेरि के थियो त, युभीको धेरै आइआरको कम, भनेपछि यो सेभरल इलेक्ट्रोनिक लेभलमा अर्को के हुन्छ, यहाँ भाइब्रेसनल लेभल हुन्छ बिच बिचमा, त्यसको लागि चाहिँ थोरै एनर्जी चाहिन्छ। ओके ल एउटा V1 अर्को V2, यो भाइब्रेसनल लेभल भयो। अनि भाइब्रेसनल यसमा चाहिँ इलेक्ट्रोनको एक्साइटेसन हुने पनि यो एउटा भाइब्रेसन लेभलबाट अर्को भाइब्रेसन लेभलमा हुने हो, यदि भइहाल्यो भने पनि है। अनि अर्को चाहिँ यो इलेक्ट्रोनिक लेभल भयो, सबसे धेरै एनर्जी छ त्यसको। त्यसपछि इलेक्ट्रोनिक लेभलभित्र हुन्छ भाइब्रेसनल लेभलहरू, अनि भाइब्रेसनल लेभलहरूभित्र पनि फेरि अर्को के हुन्छ, रोटेसनल लेभल। अब यो फिजिकलतिर नै आउँछ, फिजिकल स्पेक्ट्रोस्कोपीमा अझै डिटेलमा पढ्छौँ हामीले। यति के बुझ्नुहोस् भन्दा सबसे धेरै एनर्जी हुने इलेक्ट्रोनिक लेभल हो।
युभी रेज पास गर्दाखेरि त्यहाँ भएको अर्ग्यानिक कम्पाउन्डमा भएको इलेक्ट्रोन एउटा इलेक्ट्रोनिक लेभलबाट अर्कोमा ट्रान्जिसन हुन्छ। अनि त्यसपछि आइआरमा चाहिँ के हुन्छ अरे, यदि इलेक्ट्रोनको ट्रान्जिसन भयो भने पनि एउटा भाइब्रेसनल लेभलबाट अर्को भाइब्रेसनल लेभलमा ट्रान्जिसन हुन्छ र त्यही टाइममा चाहिँ के हुने भयो, यहाँनिर रोटेसनल लेभल, रोटेसन पनि हुन्छ। र एउटा रोटेसन भनेको कुनै पनि कम्पाउन्डको अब रोटेट गर्ने भनेको हो, एउटा रोटेसन लेभलबाट अर्को रोटेसन लेभलमा पनि मोलिकुल चाहिँ जान सक्छ भन्न खोजे है। अनि यो इलेक्ट्रोनिक लेभल, त्यसपछि त्यसकै भित्र भाइब्रेसनल, भाइब्रेसनलभित्र रोटेसनल लेभल आउँछ भनेर यति बुझ्नुहोस्। ल अब त्यसपछि तल लेखौँ, the energy of IR rays. अर्को नेक्स्ट पोइन्टमा the energy of IR rays, the energy of IR rays. यो फिगर बनाइराख्नु पर्दैन अहिले एक्जाममा, यो फेरि उता फिजिकलमा अझै डिटेलमा यसको पुरै एक्सप्लेनेसन नै गर्नुपर्छ हामीले। The energy of IR rays is low than UV rays, than UV rays, so it cannot transit electron from low to high energy level, low to high electronic level है, low to high electronic लेभलमा चाहिँ ट्रान्जिसन गर्न सक्दैन, यसको चाहिँ एनर्जी कम हुने भएको हुनाले। त्यसपछि अब आइआर रेडिएसनले गर्ने भनेको चाहिँ के गर्ने रे, ओन्ली रोटेसन र भाइब्रेसन अफ मोलिकुल। अर्को नेक्स्ट लाइनमा लेख्नुहोस्, IR radiation only does rotation and vibration of molecule, vibration of molecule. अब हामीसँग कुनै पनि मोलिकुल छ अरे, जस्तो यहाँनिर मैले यो एउटा एटम भनेर बनाएँ, एउटा एटम। अब एटम एटम मिलेर नि के बन्ने हो, मोलिकुल बन्ने भयो। यो एटमसँग अर्को एटम जोइन्छ, लाइक वाटर मोलिकुल जस्तो भनौँ न, यो बिचमा अक्सिजन अनि साइड साइडमा हाइड्रोजन भएको जस्तै। फेरि अर्को पनि यतातिर अर्को एटम छ। अब जब कम्पाउन्डमा आइआर रेडिएसन पास गर्छौँ नि, भनेपछि आइआर रेडिएसन पास गर्ने बित्तिकै यो मोलिकुलको चाहिँ के हुन्छ भनेको छ, रोटेसन। अब यो घुम्ने भयो कि क्लकवाइज घुम्ने भयो कि चाहिँ एन्टी क्लकवाइज रोटेट हुने भयो कि चाहिँ के हुने भयो, भाइब्रेट हुने भयो भने भन्नाले यो एटम भयो, यस एटमसँग तिनवटा अर्को दुईटा एटमहरू जोइन भएको छ। अनि यो जुन बोन्ड छ नि, हामीले चाहिँ नर्मल फर्ममा यसरी बोन्ड बनाएको छौँ सजिलोको लागि है, तर एक्चुअलमा चाहिँ यो एटम एटम बिचको जुन बोन्ड छ त्यो बोन्ड चाहिँ जस्ट लाइक स्प्रिङ जस्तो हुन्छ अरे। त्यो पहिला पहिला देख्नुभएको थियो भने त्यो पुरानो टाइपको पेनमा पनि स्प्रिङ हुन्थ्यो है, देख्नु भएको चाहिँ छैन आजकल, पहिला पहिला हुन्थ्यो। हो, यो बोन्ड एउटा एटम र अर्को एटमको बिचमा चाहिँ हामीले सजिलोको लागि स्ट्रेट लाइन जस्तो बनाएको, रिजिड छ भन्ने बनाएको, तर एक्चुअलमा यो रिजिड हुँदैन। यो एटम र अर्को एटमको जुन बोन्डिङ जुन छ त्यो चाहिँ स्प्रिङ जस्तो हुन्छ अरे। अनि यो स्प्रिङ जब आइआर रेडिएसन पास गर्छौँ त्यो स्प्रिङ के हुने भयो, भाइब्रेट हुने भयो। ओके, यो स्प्रिङ अब स्ट्रेच हुन नि सक्छ, तन्किन नि सक्छ, खुम्चिन पनि सक्छ, जे पनि हुन सक्छ। अब त्यसको पनि अहिले कन्डिसन छ, अहिले पढ्छौँ। जब आइआर रेडिएसन पास गरिन्छ त्यति बेला के हुन्छ, यो स्प्रिङ चाहिँ भाइब्रेट हुन्छ। हो, यति गर्ने भयो, रोटेसन कि चाहिँ भाइब्रेसन। र अब यो चाहिँ हाम्रो जनरल इन्ट्रोडक्सन भयो। त्यसपछि अर्को नेक्स्टमा लेख्नुहोस्, अर्को पोइन्टमा if we provide Higher energy equal to the energy gap of electronic level, energy gap of electronic level, then electron excitation is caused. Electron excitation is caused. भन्न खोजेको चाहिँ अब हाम्रो चाहिँ इलेक्ट्रोनिक लेभल भनेको यो एउटा इलेक्ट्रोनिक लेभल E1, यो E1, अर्को E2, E1 र E2। अब यसमा यो जुन ग्याप छ नि, हो यो ग्याप जत्तिकै ग्यापलाई चाहिने यो ग्यापमा यो E1बाट E2 मा पुग्न लाग्ने जुन ग्याप जत्तिकै एनर्जी हामीले यदि पास गरिहाल्यौँ भने मात्रै के हुन्छ त इलेक्ट्रोनको एक्साइटेसन हुन्छ, अदरवाइज चाहिँ हुँदैन। अब नर्मल्ली त हुँदै हुँदैन, किन भन्दाखेरि आइआर स्पेक्ट्रोस्कोपी आइआर रेजको एनर्जी नै के हुन्छ, लो हुन्छ। त्यही भन्न खोजेको है। यदि इलेक्ट्रोनको एक्साइटेसन गराउनै छ भने अब यो ग्याप जत्रो छ नि त्यही अनुसारको एनर्जी पास गर्यो भने मात्रै इलेक्ट्रोनको एक्साइटेसन हुन्छ, अदरवाइज चाहिँ मोलिकुलको रोटेसन र भाइब्रेसन मात्रै हुन्छ भन्न खोजेको हो। त्यसपछि अर्को नेक्स्ट लाइनमा लेख्नुहोस्, if we provide less energy or in IR region, the molecule vibrate or rotate. The molecule vibrate or rotate. Vibrate or rotate. त्यसपछि नेक्स्ट लाइनमा लेख्नुहोस्, the IR region is present between, अब के के को बिचमा छ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको आइआर रिजन चाहिँ रे चाहिँ एउटा भिजिबल र अर्को चाहिँ हाम्रो के त यो माइक्रोवेभको बिचमा छ IR. Okay, the IR region is present between visible region and microwave region. Microwave region. The energy of IR region is low. The energy of IR region is low. 8 to 12 kilojoule per mole. Kilojoule per mole. यति चाहिँ एनर्जी हुन्छ। त्यसपछि अब अघि मैले भनिसकेँ एटमहरूको बिचको जुन बोन्ड छ त्यो चाहिँ जस्ट लाइक स्प्रिङ जस्तो हुन्छ भनिसकेको छ। The bond between atom is like a spring, like a spring. To understand the IR spectra concept. IR spectra concept. ल अब यो चाहिँ जनरल हामीले चाहिँ इन्ट्रोडक्सन भयो। अब आइआर रिजन चाहिँ के के पर्छ त त्यो क्लासिफिकेसन अफ आइआर रेज भनेर लेख्नुहोस् नेक्स्ट पोइन्टमा। बुझेन भने सोध्नुहोस् है, कतिजना हुनुहुन्छ क्लासमा। Classification of IR rays. Classification Classification of IR rays.
यो च्याप्टरमा म्याम सबै धेरै जसो थ्योरी आइछ क्या?
हजुर, सबै थ्योरी नै हो, थ्योरी नै हो। अलिअलि चाहिँ अब यो मास स्पेक्ट्रोस्कोपीमा वेट एनालाइसिस गर्ने, मास एनालाइसिस गर्ने भनेर सोध्छ। अनि आइआरमा पनि कुनै पनि कम्पाउन्ड दिएछ र त्यसको चाहिँ होइन यो यति यति फ्रिक्वेन्सीमा चाहिँ एब्जर्प्सन भएको छ भने त्यो कुन फङ्सनल ग्रुप हो पत्ता लगाऊ भनेर सोधेको हुन्छ। अब म भन्दै जान्छु, थ्योरी थ्योरी मात्रै हो जस्तो हो। ल अब क्लासिफिकेसन अफ आइआर रेजमा दुईटा तिनवटा टाइपको हुन्छ है। नियर आइआर, जसरी युभीलाई हामीले डिस्टिङ्ग्विस गरेका थियौँ त्यस्तै नै नियर आइआर, त्यस्तै गरी अर्को हुन्छ मिड आइआर, मिड आइआर र अर्को चाहिँ फार आइआर, फार आइआर। अहिले हामीले पढ्ने चाहिँ थ्योरी थ्योरी जस्तो हो, तर यो एकदमै भास्ट टपिक हो है। अब सजिलो गरेर मानेर पढ्यो भने सजिलै हुन्छ, अब गाह्रो मानेर गऱ्यो भने त गाह्रो भइहाल्छ। माइन्डलाई चाहिँ सजिलै छ भनेर इन्स्ट्रक्ट गर्नुपर्छ अरे जे कुरामा नि। ल अब नियर आइआरमा चाहिँ यसको वेभलेन्थको कुरा गरौँ। वेभलेन्थ यो जुन ल्याम्डाको भ्यालु हुन्छ यसको चाहिँ 0.8 to 1.5 micrometer, यो रिजनमा चाहिँ नियर आइआर पर्छ। त्यस्तै गरी मिडमा हुन्छ 1.5 micrometer to 2.5 micrometer. त्यस्तै गरी अर्को फार आइआरमा 2.5 micrometer to 100 micrometer यति पर्छ अरे। त्यसपछि अर्को वेभ नम्बरको कुरा गरौँ। वेभ नम्बर जसलाई केले रिप्रेजेन्ट गरिन्छ? म्यु बारले। ल अब यो नियर आइआरमा चाहिँ यसको रेन्ज हुन्छ 14,000 to 4,000 per cm, 4,000 per cm। त्यस्तै गरी यतापट्टि यो मिड आइआर एकदमै इम्पोर्टेन्ट रिजन हो यो मिड चाहिँ, यसमा एब्जर्प्सन पनि एकदमै स्ट्रङ हुन्छ, 400 to 4,000 per cm। त्यसपछि फार आइआरमा हुन्छ 400 to 10 per cm, 400 to 10 per cm, यो चाहिँ फार आइआर। र यो नियर आइआरको चाहिँ एकदमै एनर्जी के हुन्छ, एकदमै हाई है, एनर्जी एकदमै हाई, धेरै नै हाई। मिडको ठिकै नै हुन्छ, तर फार आइआरको एनर्जी फेरि लो हुने भयो, एनर्जी एकदमै लो हुन्छ। त्यसपछि यो चाहिँ नियर आइआर चाहिँ अब भिजिबल रिजनको नजिक नजिक हुन्छ है, अनि अरू चाहिँ टाढा टाढा हुने भयो, अलिअलि टाढा टाढा। र यो हाम्रो चाहिँ एब्जर्प्सनको कुरा गर्दाखेरि नियर आइआरमा चाहिँ कस्तो हुन्छ त्यो हेरौँ। अब अहिले भर्खरै रिलेसन लेखाएको थिएँ E equal to HC mu bar भन्ने है, एनर्जी र यो जुन वेभ नम्बरको रिलेसन के छ डिरेक्टली प्रपोर्सनल। अनि हेर्नुहोस् त यहाँ कति धेरै छ वेभ नम्बर नियरमा, त्यही भएर एनर्जी पनि के भएको हाई। यसमा के छ वेभ नम्बर कम, एनर्जी पनि लो, यसरी। ल अब मेजोरिटी अफ एब्जर्प्सन नियरतिर लेख्नुहोस्, majority of absorption band are due to the overtone of, overtone म भन्छु अहिले के भन्न खोजेको, overtone of hydrogen stretching vibration भनेर लेख्नुहोस्, हाइड्रोजन स्ट्रेचिङ भाइब्रेसन। अब यो स्ट्रेचिङ, बेन्डिङ, भाइब्रेसन डिफ्रेन्ट टाइपको भाइब्रेसन हुन्छ, यो पछि मैले भन्छु त्यो टाइपमा आउँछ, यो भाइब्रेसनको टाइप्सहरू त्यसमा आउँछ। अब यसमा चाहिँ के भनेको छ, एब्जर्प्सन ब्यान्ड चाहिँ मतलब कुनै पनि हाम्रो चाहिँ ग्राफमा चाहिँ अब कम्प्युटरमा ग्राफ पिक आउँदाखेरि चाहिँ अब यसरी पिकहरू यस्तो यस्तो आयो भने, यस्तो टाइपको पिकहरू आयो भने चाहिँ अब यो सानसानो पिकहरू चाहिँ यो नियर आइआरमा देखिने भयो। र यो चाहिँ हाइड्रोजन तन्किँदाखेरि, हाइड्रोजन यदि कम्पाउन्डमा हाइड्रोजन छ भने हाइड्रोजनसँग अट्याच भएको बोन्ड चाहिँ स्ट्रेच हुँदाखेरि आएको हो रे। र यो ओभरटोन भनेको चाहिँ विक एब्जर्प्सन भनेको है। ओभरटोनको मिनिङ हुन्छ विक, जुन चाहिँ हामीले चिन्नै सक्दैनौँ, पिकहरू एकदमै सानो, योभन्दा पनि सानो हुन्छ। ओभरटोन मिन्स विक एब्जर्प्सन अथवा भेरी विक पिक भन्ने बुझिन्छ। एब्जर्प्सन एकदमै कम भयो अथवा पिक पनि एकदमै विक आयो भन्ने बुझिन्छ। विक एब्जर्प्सन अथवा very weak peak, very weak peaks। ल यो हुने भयो। अनि मिड आइआर भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट। अब यसमा चाहिँ स्ट्रङ एब्जर्प्सन देखाउँछ। यो आइआर स्पेक्ट्रोस्कोपीकै इम्पोर्टेन्ट रिजन भनेकै हाम्रो मिड आइआर रिजन हो। ल अब यसमा तल लेख्नुहोस् this reason. अब यही रिजन चाहिँ रेस्पोन्सिबल हुन्छ मोलिकुलको भाइब्रेसन र रोटेसन गराउन। This region can rotate and vibrate, can rotate and vibrate. यता पनि, यता यो उसमा पनि फारमा पनि के हुन्छ, भाइब्रेसन र rotation of molecule occurs in this region भनेर लेख्नुहोस्। Vibration and rotation of molecule, rotation of molecule occur in this region, occur in this region भनेर लेख्ने। ल अब यो चाहिँ हाम्रो आइआर रेडिएसनको, यो आइआर रेजको क्लासिफाई है। यो जुन रेन्जहरू छ त्यो चाहिँ याद गर्नुपर्छ, स्पेसल्ली मिडको चाहिँ यादै गर्नु पर्यो। यदि यो वेभ लेन्थको टर्ममा भयो 1.5 to 2.5 र यदि वेभ नम्बरको टर्ममा भयो 400 to 4000 per cm। अनि यो मिड आइआरलाई पनि दुईटा टाइपमा डिभाइड गरेको छ, फिङ्गर प्रिन्ट र फङ्सनल ग्रुप रिजन भनेर, त्यो पछि आउँछ म भन्छु। ल अब त्यसपछि अर्को नेक्स्टमा हामी चाहिँ अर्को मोड अफ भाइब्रेसन भनेर लेख्नुहोस्। मोड अफ MODS है, मोड्स अफ भाइब्रेसन। अब जनरली चाहिँ के हुन्छ त, हाम्रो दुईटा टाइपको भाइब्रेसन हुन्छ मोलिकुल्सको। Generally there are two type of vibration. There are two types of vibration. एउटा चाहिँ हाम्रो स्ट्रेचिङ भाइब्रेसन, एउटा स्ट्रेचिङ भाइब्रेसन और अर्को चाहिँ सेकेन्डमा चाहिँ बेन्डिङ भाइब्रेसन, बेन्डिङ भाइब्रेसन गरेर दुईटा टाइपको भाइब्रेसन हुन्छ मोलिकुल अथवा कम्पाउन्डको बेन्डिङ भाइब्रेसन यो हुने भयो। अब हाम्रो स्ट्रेचिङ भाइब्रेसन पनि दुईटा टाइपको हुन्छ है। स्ट्रेचिङ पनि दुईटा टाइपको हुन्छ, एउटा सिमेट्रिक अर्को चाहिँ असिमेट्रिक। ल स्ट्रेचिङ भाइब्रेसन पनि दुईटा टाइप, यसलाई क्लासिफाई गर्नुहोस्। एउटा सिमेट्रिक भाइब्रेसन र अर्को चाहिँ असिमेट्रिक भाइब्रेसन। सिमेट्रिक भाइब्रेसन र अर्को चाहिँ असिमेट्रिक भाइब्रेसन। अब सिमेट्रिक र असिमेट्रिक, त्यसपछि बेन्डिङ भाइब्रेसनको नि दुईटा टाइप हुन्छ, यसको पनि दुईटा टाइप, एउटा इन प्लेन बेन्डिङ अर्को चाहिँ आउट अफ प्लेन बेन्डिङ भनेर हुन्छ। एउटा इन प्लेन बेन्डिङ र अर्को चाहिँ out of plane bending, out of plane bending।
त्यसपछि इनप्लेन बेन्डिङको पनि दुईटा टाइप हुन्छ है। इनप्लेन बेन्डिङको पनि दुईटा टाइप, एउटा सिजरिङ अर्को रकिङ। अब यो नयाँ टर्म भयो, सोध्न चाहिँ फेरि धेरै सोधिरहेको छ। ओके, एउटा चाहिँ सिजरिङ र अर्को चाहिँ रकिङ। त्यसपछि आउट अफ प्लेन बेन्डिङको पनि दुईटा टाइप हुन्छ, एउटा वागिङ र अर्को ट्विस्टिङ। वागिङ र अर्को चाहिँ ट्विस्टिङ गरेर आउट अफ प्लेन बेन्डिङको पनि टाइप हुन्छ। ल अब यो चार्ट बनाउनुहोस्। दुईटा टाइपको भाइब्रेसन, एउटा स्ट्रेचिङ अर्को बेन्डिङ। स्ट्रेचिङको दुईटा टाइप्स, एउटा सिमेट्रिक अर्को असिमेट्रिक। बेन्डिङको पनि दुईटा टाइप्स, इन प्लेन र आउट प्लेन। इन प्लेनको पनि दुईटा टाइप, सिजरिङ र रकिङ। आउट अफ प्लेनको पनि दुईटा, वागिङ र ट्विस्टिङ गरेर भाइब्रेसनलाई क्लासिफाई गरिएको छ है। ल अब त्यसपछि अहिले भर्खरै हामीले के भनेको थियौँ त, यो एउटा एटम भयो, यो अर्को एटम भयो, यसको बिचमा बोन्ड छ। यो बोन्ड चाहिँ के हुँदैन, रिजिड हुँदैन। के हुँदैन, रिजिड हुँदैन, फिक्स हुँदैन एक ठाउँमा। यसको चाहिँ कस्तो हुन्छ अरे, अहिले भर्खर भनेको स्प्रिङ जस्तो स्ट्रक्चर हुन्छ, बोन्ड स्प्रिङ जस्तो हुन्छ है। अब यो स्प्रिङलाई चाहिँ हामीले के गर्न सक्छौँ, तन्काउन सक्छौँ नि होइन, स्ट्रेच गर्न पनि सक्छौँ तन्काएर। ओके, यो बोन्डलाई चाहिँ तन्काएर यस्तो गर्न सक्छौँ। यो भनेको स्प्रिङ स्ट्रेच्ड भयो, स्प्रिङ चाहिँ के भयो, स्ट्रेच्ड। अनि अर्को चाहिँ स्प्रिङलाई अब यो रिलिज गरिदियो, छोडिदियो भने, तन्काउन छोड्यो भने के हुने भयो, फोर्स फेरि ओरिजिनल पोजिसनमा आउँछ, स्प्रिङ is released. अब यही हुँदाखेरि चाहिँ के हुने भयो त, मोलिकुलको भाइब्रेसन हुन्छ। अब यहाँनिर चाहिँ अब दुईटा टाइपको है, एउटा के भनेको छ स्ट्रेचिङ, अर्को बेन्डिङ। अब स्ट्रेचिङ भनेको तन्काउने अनि छोड्ने, तन्काउने छोड्ने भनेर भनेको हो स्ट्रेचिङमा। बेन्डिङमा चाहिँ यो जुन दुईटा एटम छ नि, यो एउटा एटम भयो, यो अर्को एटम भयो। अब यसको चाहिँ एङ्गललाई फरक भयो, यसलाई रोटेट गर्ने, यता रोटेट गरे नि भयो क्लकवाइज अर एन्टी क्लकवाइज, जसरी रोटेट गरे पनि रोटेसन भयो भने त्यसलाई भनिन्छ बेन्डिङ। यदि यो स्प्रिङ लेन्थलाई तन्कायो भने होइन, बोन्डको लेन्थलाई तन्काउने छोड्ने गर्यो भने चाहिँ स्ट्रेचिङ भयो। बेन्डिङ भनेको चाहिँ एटमलाई नै घुमाइदिने के हो, त्यस्तो गर्यो भने चाहिँ के हुन्छ, बेन्डिङ भाइब्रेसन हुन्छ। ल अनि त्यसपछि तल लेख्नुहोस्, यसलाई फर्स्टमा स्ट्रेचिङ भाइब्रेसन भनेर डिफाइन गरौँ। Stretching vibration, vibration in which distance between two atoms increases or decreases, increases or decreases, but the atoms remain in the same bond axis. एटमलाई चाहिँ केही पनि नगर्ने, घुमाउने नै भनेको छ। Remain in the same bond axis, same bond axis are known as stretching vibration. Stretching vibration. तन्काउने र छोड्ने मात्रै भनेको छ है, अथवा यसको चाहिँ बोन्ड लेन्थ मात्रै चेन्ज हुन्छ। अथवा इन अदर वर्ड्स, नेक्स्टमा लेख्नुहोस्, or in other words Those vibration in which bond length of molecule is changed, bond length of molecule is change. ल अब हाम्रो चाहिँ यसमा जस्तो यो एउटा एटम भयो, यो अर्को एटम, अर्को एटम छ। अब यो एटमहरू चाहिँ यो दुईटा एटम दुवै सेन्टर एटमतिर खिचिन पनि सक्छ अथवा सेन्टर एटमबाट पर जान नै सक्छ है, नजिक आउन नै सक्छ, सेन्ट्रल एटमतिर आउन पनि सक्छ दुवै एटम। त्यो हुँदाखेरि के हुने भयो त हाम्रो स्प्रिङ खुम्चिने भयो। अनि अर्को चाहिँ भनेको यो दुइटै एटम चाहिँ सेन्ट्रल एटमबाट टाढा जान पनि सक्छ भन्न खोजेको स्ट्रेचिङमा टाढा जान पनि सक्छ। ल अब यो चाहिँ स्ट्रेचिङ भाइब्रेसन भयो। त्यसपछि अर्को नेक्स्टमा लेख्नुहोस् बेन्डिङ भाइब्रेसन। सेकेन्डमा लेख्नुहोस् बेन्डिङ। ल अब सेकेन्डमा लेख्नुहोस् बेन्डिङ भाइब्रेसन। ल अब बेन्डिङ भाइब्रेसनमा के हुन्छ? Vibration in which position of atoms change relative to the original bond axis, relative to the original bond axis are known as bending vibration, are known as bending vibration भनेर लेख्नुहोस्। अब यसमा चाहिँ बोन्ड एङ्गल मात्रै चेन्ज हुन्छ, मतलब एटमलाई चेन्ज गराउने भनेर भनिहालेँ मैले। The type of vibration, अर्को वर्डमा भन्नुपर्दाखेरि चाहिँ the type of vibration in which the bond angle of molecule is changed, the bond angle of molecule is changed. जस्तो हामीसँग चाहिँ यहाँ यो एटम छ, यता अर्को एटम छ, अर्को एटम छ। अब सपोज यसको बोन्ड एङ्गल चाहिँ यो बिचको यो एङ्गल चाहिँ सपोज 107.5 डिग्री थियो अरे भने अब यो दुइटै एटमको त्यो एङ्गल चेन्ज भयो, यो यता मुभ गर्यो, यो अर्को पनि यता मुभ गर्यो भने मतलब यो एटम नै मुभ गर्यो कि बोन्ड चाहिँ चलाएको छैन, यो एटम मुभ गर्यो भने अब यो कस्तो पोजिसनमा आउँछ? अब अलिकति बोन्ड एङ्गल के हुने भयो, घट्ने भएन। ओके, यसरी ल यो पोजिसनमा आयो भने अब यसको बोन्ड एङ्गल चाहिँ के हुन्छ, घटेर ल सपोज 104.5 डिग्रीमा यही भनेको हो कि यसमा bond axis, original bond axis चाहिँ चेन्ज हुने भनेको छ बेन्डिङ भाइब्रेसन है। ल अब त्यसपछि अर्को अब स्ट्रेचिङ भाइब्रेसनको पनि दुईटा टाइप्स थियो, त्यसकै टाइप्स लेख्नुहोस् है। स्ट्रेचिङ भाइब्रेसनको दुईटा टाइप्स, एउटा सिमेट्रिक भाइब्रेसन र अर्को चाहिँ सिमेट्रिक स्ट्रेचिङ र अर्को चाहिँ असिमेट्रिक स्ट्रेचिङ। ल अब एमा लेखौँ सिमेट्रिक स्ट्रेचिङ भाइब्रेसन।
अब नामै सिमेट्रिक छ भनेपछि बराबर भन्न खोजेको होला। Symmetric stretching vibration. The type of vibration in which the type of by stretching vibration in which the atoms move away or toward the central atom, toward the central atom. So दुवै हातलाई चाहिँ बोन भनेर मान्यो भने त्यो हाम्रो ह्यान्ड चाहिँ कस्तो छ अरे, स्प्रिङ जस्तो छ भनेपछि एकैचोटि तन्काउने दुवै हात अनि अर्कोचोटि चाहिँ दुवै एकैचोटि खुम्चाउने भन्न खोजेको है सिमेट्रिक भनेको चाहिँ। जस्तो हामीसँग यो एटम छ, यो सेन्ट्रल एटम भयो, फेरि यो एटम फिगर पनि बनाएर देखाउनु भयो भने अझै बेस्ट हुन्छ है, यसले बुझेको रहेछ भन्ने हुन्छ एक्जामिनरले। ल अब यो चाहिँ हाम्रो स्प्रिङ जस्तो छ, यो बिचको पोइन्ट स्प्रिङ जस्तो छ। अब दुवै एकैतिर तन्क्यो भने बराबर वेमा यो भयो भने, अथवा दुवै एकतिर नै खिच्यो भने है, खुम्च्यो भने पनि हाम्रो चाहिँ सिमेट्रिक हुने भयो बराबर वेमा। यो एटम भयो, यो एटम भयो, बिचमा स्प्रिङ जस्तो बोन्ड छ, स्प्रिङ जस्तो बोन्ड दुवै एकैतिर खिच्यो भने यहाँ के भनेको छ, atom move away or toward, कि चाहिँ टाढा जानु पर्यो कि चाहिँ नजिक हुनु पर्यो सेन्ट्रल एटम भन्दा, त्यसलाई चाहिँ सिमेट्रिक स्ट्रेचिङ भाइब्रेसन भनेर भनिन्छ। मुभ एटम चाहिँ के भएको छ, मुभ इन र मुभ आउट चाहिँ साइमल्टेनियसली भएको छ भने त्यसलाई सिमेट्रिक स्ट्रेचिङ भनेर भनिन्छ। तल लेख्नुहोस्, the mode of stretching vibration, the mode of stretching vibration in which both the atoms move in, both the atoms move in and out simultaneously, simultaneously is known as symmetric stretching vibration. Symmetric stretching vibration. ल अब यो चाहिँ सिमेट्रिकको भयो। अब त्यसपछि नेक्स्टमा जाउँ असिमेट्रिक भनेपछि अब यो चाहिँ बराबर नहुने। नेक्स्टमा बीमा लेख्नुहोस्, बीमा asymmetric stretching vibration. The vibration in which an atom move toward central atom, toward central atom, and one atom move away from central atom, away from central atom. एउटा चाहिँ सेन्ट्रल एटमतिर जाने रे, एउटा चाहिँ टाढा जाने भनेर भनेको छ। जस्तो यो हाम्रो सेन्ट्रल एटम भयो भने अब यो एउटा बोन्ड यो वाला बोन्ड चाहिँ टाढा गयो अनि अर्को वाला अर्को एटम भएको बोन्ड चाहिँ यो स्प्रिङ जस्तो छ, यो चाहिँ नजिक आयो भने यसलाई चाहिँ भनिन्छ असिमेट्रिक स्ट्रेचिङ भाइब्रेसन। जे पनि हुनसक्छ, यो हुन पनि सक्छ, यो सेन्ट्रल एटम भयो, अब यो टाढा जाने र अर्को चाहिँ नजिक आउने, एउटा हात चाहिँ तन्काउने अर्को खुम्चाउने भने जस्तो हो यो। ल अब अर्को बोन्ड छ, अर्को एटम छ, यो चाहिँ यता यस्तो हुन पनि सक्छ। ल तल लेख्नुहोस् the mode of stretching vibration in which one atom moves in while the other moves out. Other moves out is known as asymmetric stretching vibration. यो गुगलतिर mode of vibration in IR spectroscopy भन्यो भने थ्री डी मोलिकुल्सहरू देखाउँछ त्यहाँनिर। यसो हेर्नुहोस्, त्यहाँनिर कसरी रोटेट भएको सबै देखाइदिन्छ है 3D animation हेर्दाखेरि। ल अब त्यसपछि बेन्डिङको पनि दुईटा टाइप थियो है, इन प्लेन र आउट प्लेन। अब म बेन्डिङतिर गएँ। इन प्लेनमा पनि के थियो, इन प्लेनमा पनि दुईटा थियो, एउटा सिजरिङ थियो, अर्को रकिङ थियो। अब म सिधै बेन्डिङको इन प्लेनको सिजरिङमा गएँ। ओके, इन प्लेन बेन्डिङको फर्स्टमा लेख्नुहोस् सिजरिङ। अब सिजरिङ भनेको छ, नामै सिजरिङ भनेको छ नि, अब कैँची चलाउँदा जस्तो हुन्छ नि, हो त्यस्तै फेज हो यसमा। This vibration occurs, अब यो त बेन्डिङको हो भनेपछि यसमा बोन्डको चाहिँ बोन्ड चेन्ज हुने, एटमको बोन्ड एक्सिस चेन्ज हुने। This vibration एटमको bond axis change हुने। This vibration occurs when the two bonded atoms move back and forth of each other, forth of each other is called scissoring. अब यो हाम्रो चाहिँ यो एउटा एटम भयो, बिचको यो सेन्ट्रल एटम भयो, यो अर्को एटम भयो, यो एटमको बिचको बोन्ड स्प्रिङ जस्तो छ, यो पनि स्प्रिङ जस्तो छ। ओके, स्प्रिङ जस्तो छ भनेपछि अब दुवै कैँची चलाउँदा कस्तो फेज हुन्छ त्यही इमेजिन गर्नुहोस्। ओके, दुवै भित्र जाने अनि दुवै बाहिर आउने, त्यसोलाई भनिन्छ सिजरिङ। कि यस्तो कि चाहिँ दुवै out. Okay, the mode of bending vibration, यसकै तल लेख्नुहोस् the mode of bending vibration Vibrations in which two atoms approach each other is called scissoring, is called scissoring. ल अब सिजरिङ पछि अर्को चाहिँ हाम्रो के छ त? रकिङ। अर्को नेक्स्टमा लेख्नुहोस् रकिङ। ओके, बीमा रकिङ। अब रकिङ भनेको चाहिँ कि दुवै एकैचोटि बाहिर जाने अनि दुवै एकैचोटि भित्रतिर आउने भन्न खोजेको है। These vibration जस्तो हामीसँग यस्तो छ भने यो एटम, यो अर्को एटम, अर्को एटम, बिचमा स्प्रिङ जस्तो बोन, स्प्रिङ जस्तो बोन, कि चाहिँ दुवै एकैतिर लड्केको छ, राइटतिर लड्केको छ कि दुवै एकैचोटि, कि चाहिँ दुवै लेफ्टतिर। यो एटम भयो, यो स्प्रिङ जस्तो बोन भयो, स्प्रिङ जस्तो, कि चाहिँ दुवै एकतिर लेफ्टतिर, कि चाहिँ दुवै राइटतिर लड्केको छ भने यस्तोलाई भनिन्छ rocking. These vibrations occur when the same structural unit, when the same structural unit oscillate and forth within the plane, and forth within the plane. र अर्को वर्डमा भन्नुपर्दा the mode of bending vibration, the mode of bending vibration in which both the atoms move to the same side and then to the either side. जुनसुकै साइडमा गए पनि एकैचोटि जाने भनेको हो, either side. यसलाई भनिन्छ रकिङ। ल अब त्यसपछि हामी बेन्डिङकै आउट अफ प्लेनमा गयौँ। अब आउट अफ प्लेन बेन्डिङको दुईटा टाइप, एउटा वागिङ अर्को ट्विस्टिङ। अब अर्को नेक्स्टमा लेख्नुहोस् out of plane bending, out of plane bending, र यसको पनि के थियो? वागिङ। अब वागिङ भनेको चाहिँ अब यहाँनिर भएको जुन एटम छ, यो सेन्ट्रल एटम भयो, यो एउटा एटम, यो अर्को एटम। अब दुवै चाहिँ माथितिर उठ्यो भने एबभ the plain भयो, दुवै एकैचोटि के माथितिर, प्लेनको माथितिर। अब जस्तो यो मैले यो सर्फेसलाई एउटा प्लेनमा छ भनेर बुझेँ माने भने, ल यो प्लेनमा राखेको छ। अब दुवै यो प्लेनबाट दुवै एटम चाहिँ माथितिर उठ्यो भने वाकिङ, अथवा तलतिर गयो भने प्लेनको तलतिर दुवै एकैचोटि गयो भने त्यसलाई भनिन्छ वाकिङ है। प्लेनमा चाहिँ जान पर्यो चाहिँ। These vibration occur प्लेनको माथि अथवा तल एकैचोटि। These vibrations occur when a Non linear three atomic structural unit, three atomic structural unit oscillate back and forth, back and forth out of the plane, out of the plane. ल, यसलाई चाहिँ भनिन्छ वागिङ। अब फिगर बनाउँदाखेरि कसरी बनाउनुहोस्, जस्तो हामीसँग यो सेन्ट्रल एटम भयो, अब यसमा पनि स्प्रिङ जस्तै अघिको जस्तो बोन्ड बनाइदिनुहोस्, स्प्रिङ जस्तो बोन्ड बनाइदिनुहोस्। ल, अब मैले चाहिँ यो प्लसलाई चाहिँ एबभ भनेँ है, प्लेनको माथि उठेको छ भनेर रिप्रेजेन्ट गरेँ भनेपछि दुवै एटम चाहिँ प्लेनको माथि उठेको छ एकैचोटि, अर दुवै एटम चाहिँ प्लेनको तलतिर गएको छ, बिलो the plain गएको छ भने पनि हाम्रो वागिङ नै हुन्छ। बिचमा स्प्रिङ जस्तो बोन्ड छ, स्प्रिङ जस्तो बोन्ड। ल, अब दुवै बिलो the प्लेनलाई चाहिँ मैले रिप्रेजेन्ट गरेँ माइनसले भनेपछि दुवै एकैचोटि माइनस प्लेनको तलपट्टि गयो भने पनि यसलाई चाहिँ के भनिन्छ, वागिङ भनेर भनिन्छ। The mode of vibration, the mode of bending vibration, bending vibration in which two atoms move up, two atoms move up and below the plane, and below the plane with respect to central atom, with respect to central atom. Okay, यो चाहिँ हाम्रो वागिङ भयो। अब अर्को बीमा लास्ट लेख्नुहोस्, ट्विस्टिङ। ट्विस्टिङ। अब ट्विस्टिङ भनेको चाहिँ एउटा एबभ अर्को चाहिँ बिलो भन्न खोजेको हो। ल, यसमा लेख्नुहोस्, the vibrations in which one atom move inside the plane, inside the plane, and one atom move outside the plane, outside the plane is called twisting, is called twisting. ल, अब यसमा पनि त्यस्तै फिगर बनाइदिनुहोस्। अब एउटालाई प्लस अर्कोलाई माइनस भनेर रिप्रेजेन्ट गरौँ है। एबभ र बिलो, एउटा प्लस भयो भने अर्को माइनस हुने भयो, अर यो माइनस यो प्लस हुन पनि सक्छ। स्प्रिङ।
म्याम, यो त लिनियरमा भएन अरे, एउटा माथि एउटा तल भएपछि।
हजुर हजुर,
यो 3Dमा हेर्दा त लिनियर जस्तो भएन अरे, एउटा माथि एउटा तल हेर्दा।
लिनियर जस्तो हुँदैन यो से, यो 3D वाला नन लिनियर मोलिकुलहरूमा मात्रै रिप्रेजेन्ट देखाउने हो यस्तो खालको भाइब्रेसन चाहिँ। एउटा चाहिँ माथितिर उठ्छ, एउटा एटम माथितिर उठ्ने अर्को तलतिर भनेपछि कस्तो लिनियर हुँदैन, लिनियर हुँदैन है। किन भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ फिक्स नै हुन्छ, तर लिनियर जस्तो देखे पनि हामीले इमेजिन गर्दाखेरि एक्चुअलमा लिनियर हुँदैन, एटम चाहिँ हाम्रो नन लिनियर मोलिकुलमै हुने हो यस्तो टाइपको चाहिँ। ल, अब यो प्लस अर्को चाहिँ माइनस यस्तो हुने भयो। यो बिचको सेन्ट्रल एटम फिक्स नै हुन्छ, एउटा माथि अर्को तल है।
ल, यो चाहिँ हाम्रो मोड अफ भाइब्रेसन भयो। एकचोटि सर हेरौँ माथिबाटै। स्ट्रेचिङ भनेपछि बोन्ड मात्रै तन्किने भइहाल्यो, अनि त्यसपछि बेन्डिङ भनेको एटमहरू चाहिँ मुभ गर्ने भइहाल्यो। अब बेन्डिङमा दुईटा टाइप, इन प्लेन र आउट प्लेन। इन प्लेनमा पनि सिजरिङ र रकिङ। सिजरिङ भनेको कैँची चला जस्तो भनेर सम्झिने, रकिङ भनेको चाहिँ दुवै एकतिर साइडतिर दुवै एटम मुभ हुने, कि चाहिँ लेफ्टतिर कि चाहिँ राइटतिर, यो रकिङ भयो। त्यसपछि आउट अफ प्लेनमा वागिङ र ट्विस्टिङ हुन्छ। प्लेनमा छ भने दुवै प्लेनको माथितिर छ, एबभ the plain move गर्यो अथवा बिलो the plain move गर्यो भने वागिङ भन्ने, र ट्विस्टिङ भनेको चाहिँ एउटा माथि अर्को तल, अर्को माथि अर्को तल। यसरी मोड अफ भाइब्रेसनको हाम्रो चाहिँ आइआर स्पेक्ट्रोस्कोपीको यो मोड अफ भाइब्रेसनहरू भयो। ल, अब त्यसपछि अर्को नेक्स्टमा लेख्नुहोस्, नेक्स्ट टपिक। यो सोधिरहेको छ है ओल्ड is गोल्डमा हेर्नुभयो भने।
पुरै क्लासिफिकेसन नै सोध्छ म्याम सोधे भए।
हजुर हजुर, क्लासिफिकेसनै सोधेको हुन्छ। म क्वेसन लास्टमा लेखाइदिउँला, लास्ट यो च्याप्टर सकेपछि कसरी कसरी सोध्छ भनेर। त्यसपछि लेख्नुहोस् number of fundamental mode of vibration, number of fundamental mode of vibration.
हस् ma'am.
अब कुनै पनि मोलिकुल्सको अथवा कुनै पनि कम्पाउन्डको भाइब्रेसन चाहिँ कति टाइपको हो, यहाँ त सेभरल टाइप्सको पढेको छ नि होइन। अब कति टाइपको, सबै टाइपको भाइब्रेसन त नहुन सक्छ एउटै मोलिकुलमा अथवा कम्पाउन्डमा, कति टाइपको हुन्छ भनेर फाइन्ड आउट गर्ने यो टेक्निक हो। यहाँ एउटा फर्मुला चाहिँ हामीले लेख्छौँ, त्यहीँबाट थाहा हुन्छ। ल, अब यसमा लेख्नुहोस् डिग्री अफ फ्रिडम भनेर लेख्नुहोस् एउटा, डिग्री अफ फ्रिडम। र यो मोलिकुल चाहिँ हाम्रो चाहिँ मुभ गर्न चाहिँ अब तिनवटा एक्सिसमा, थ्री एक्सिसमा, थ्री डाइमेन्सनल एक्सिसमा एक्स why र जेड एक्सिस जता पनि मुभ गर्न खोजेको हुनसक्छ है। A molecule can move in three axis, x, y र अर्को जेड। त्यसपछि टोटल डिग्री अफ फ्रिडम चाहिँ हाम्रो निकाल्ने फर्मुला हुन्छ 3n, total degree of freedom निकाल्ने फर्मुला हुन्छ 3 अनि एन, क्यापिटल एन लेख्नुहोस्। एन भनेको चाहिँ कति मोलिकुल्समा चाहिँ कति नम्बर अफ एटम छ त, त्यसले रिप्रेजेन्ट गर्छ। N equals number of atoms in the molecules, number of atoms in the molecules. अब यो मास्टर्सको इन्ट्रान्स दिँदाखेरि पनि यस्तो धेरै सोधिराखेको हुन्छ, त्यही भएर यो क्वेसन मात्रै रट्ने भन्दा पनि बुझेर पढ्नु सजिलो हुन्छ। पछि इन्ट्रान्स एक्जाम दिँदाखेरि त बुझेर पढ्नु पर्यो नि त, भित्रभित्रबाट क्वेसन आएको हुन्छ। Total degree of freedom 3n, n equals to number of atoms in the molecules है। अब यहाँ चाहिँ दुईटा टाइपको मोलिकुल्सको लागि हामीले चाहिँ डिग्री यो मोड अफ भाइब्रेसन चाहिँ काउन्ट गर्छौँ, क्यालकुलेट गर्छौँ, एउटा नन लिनियर मोलिकुलको लागि र अर्को चाहिँ लिनियर मोलिकुलको लागि। तल लेख्नुहोस् for non linear molecule, for non linear molecules. अब यो 3n भनेको चाहिँ हाम्रो चाहिँ अब मोसन, मोलिकुलको मोसन चाहिँ तिनवटा वेबाट, एउटा रोटेसनल मोसन, अर्को ट्रान्सलेसनल र अर्को चाहिँ भाइब्रेसनल। अब भाइब्रेसनल भनेको भाइब्रेट गर्ने, रोटेसन भनेको मोलिकुल रोटेट हुने, ट्रान्सलेसनल भनेको एउटा पोजिसनबाट अर्कोमा जाने हो। ल, अब रोटेसनल मोसन, रोटेसनल मोसन, त्यस्तै गरी अर्को ट्रान्सलेसनल मोसन। अब भाइब्रेसनल त कसरी हुन्छ भनेर हामीले पढिसकेका छौँ है। Translational motion plus vibrational motion, यो तिनवटा मोसनको सम भनेको केसँग इक्वल हुन्छ रे? यो 3n degree, total degree of फ्रिडमसँग equal हुन्छ भनेको छ भाइब्रेसनल मोसन।
अब रोटेसनल मोसन भनेर पढ्नु भएको होला, फिजिक्सतिर कसरी पढ्नु भएको छ? जस्तो हामीसँग यो कुनै पनि यो ठ्याक्कै साइकलको यो टायर घुमाएको जस्तो हो, साइकल चल्दाखेरि यो सर्कल है, एउटा सर्कल छ र बिचमा चाहिँ सेन्टर अफ मास छ जुन चाहिँ रेस्टमा हुन्छ। यो साइकलको बिचको यो पार्ट त चल्दैन नि होइन, रेस्ट रेस्ट यो चाहिँ हाम्रो के भयो, सेन्टर अफ मास। अब हाम्रो चाहिँ यहाँनिर चाहिँ यहाँ सेभरल पोइन्टहरू छ। यो पोइन्ट चाहिँ हाम्रो चाहिँ भी भेलोसिटीले मुभ भयो र यो वाला पोइन्ट फेरि ठ्याक्कै साइकल घुमेको वाला जस्तो फेसमा भनेर इमेजिन गर्नुहोस्। यो वाला पोइन्ट पनि भी भेलोसिटीले मुभ गर्यो र यताको पोइन्ट पनि जुनसुकै यो सर्कलको point V velocity equal velocity हुनुपर्छ। फेरि सबै एउटै भेलोसिटीले यसरी रोटेट भएर घुमेको छ भने यसलाई भनिन्छ रोटेसनल मोसन। यो त थाहा भएको छ। अब ट्रान्सलेसनल भनेको चाहिँ कस्तो त? अब त्यो पोइन्टहरू नघुमिकन सर्रै नि, अब यहाँनिर यो सर्कल भयो र अब यहाँनिरको यो वाला पोइन्ट भी भेलोसिटीले मुभ, फेरि यो वाला मैले देखाएको मार्क गरेको मात्रै, यो पनि भीले इक्वल भेलोसिटी प्यारलल भेलोसिटीले मुभ गरेको छ भने यसलाई भनिन्छ ट्रान्सलेसनल मोसन, यो वाला पोइन्ट। अब यताकोलाई गर्ने हो भने यो पनि भीले, यो पनि भीले, यो बिचको यो रेस्ट बडी पनि भीले, सबै भीले एउटै मोसनमा मुभ गरेको छ भने त्यसलाई भनिन्छ ट्रान्सलेसनल मोसन। एभ्री पोइन्ट चाहिँ गोज के भएको छ यहाँ फरवर्ड विथ सेम भेलोसिटी, त्यस्तो भयो भने चाहिँ हाम्रो चाहिँ के हुने भयो त ट्रान्सलेसनल मोसन, ट्रान्सलेसनल मोसन। यो चाहिँ रोटेसनल मोसन। र अब यहाँनिर मोलिकुलमा हेरौँ हामीसँग यो नन लिनियर मोलिकुलको लागि चाहिँ अब 3n equals to, अब यो चाहिँ यादै गर्नुपर्ने कुरा हो। रोटेसनल मोसन चाहिँ थ्री वेबाट तिनवटै डिरेक्सनमा हुन्छ अरे है, एक्स एक्सिस, why axis र जेड एक्सिस। त्यसपछि ट्रान्सलेसनल मोसन पनि एक्स एक्सिस, why axis र जेड एक्सिस सबैतिर हुने भयो। हामीलाई चाहिँ के निकाल्नु छ अरे, हामीलाई चाहिँ कति मोड अफ भाइब्रेसन निकाल्नु छ, फन्डामेन्टल मोड अफ भाइब्रेसनको नम्बर निकाल्नु छ भनेपछि यो भाइब्रेसनल मोसन चाहिँ एज it is लेख्नुहोस्, भाइब्रेसनल मोसन। अब यहाँबाट 3n equals 6 plus vibrational motion भनेपछि हाम्रो देयरफोर भाइब्रेसनल मोसन कति आयो त, फर्मुला के आयो, vibrational motion equals 3n minus 6 गरेर निकाल्ने, यो फर्मुला याद गर्नुहोस्। अब भाइब्रेसनल मोसन अफ, अब नन लिनियर भनेपछि त वाटर मलिकुललाई लिन सकिन्छ नि। वाटर मलिकुलको स्ट्रक्चर कस्तो हुन्छ, अक्सिजन, हाइड्रोजन अनि यता हाइड्रोजन, नन लिनियर मलिकुल भनेपछि हाम्रो फर्मुला लगायौँ भने भाइब्रेसनल कतिवटा नम्बर मोड अफ भाइब्रेसन कति हुने रहेछ त वाटरमा भनेर निकाल्नु पर्यो भने अब यहीबाट भाइब्रेसनल मोसन अफ फर्मुला त्यही लगाउने, 3n minus 6 लगाउने, त्यहाँबाट कति आउँछ, 3 आउँछ है। Vibrational motion of water molecule equals 3n minus 6। अब 3 into n भनेको number of atoms in the molecule भनेको छ, कतिवटा एटम छ, तिनवटा, अक्सिजन, हाइड्रोजन, हाइड्रोजन, तिनवटा एटम छ, 3 राख्नुहोस्, माइनस 6 गर्दा कति भयो, 9 माइनस 6 भनेपछि 3। टोटल मोड अफ भाइब्रेसन कति कति हुने रहेछ त वाटरको, 3 मोड अफ भाइब्रेसन हुने रहेछ भन्ने थाहा पाइयो। ल अब त्यस्तै गरी अर्को सेकेन्डमा फर लिनियर मोलिकुल्सको लागि के हुन्छ त्यो निकाल। फर लिनियर मोलिकुल्स, अब यसको लागि नि फर्मुला त्यही हो, 3n equals rotational motion plus translational motion र अर्को चाहिँ भाइब्रेसनल मोसनको सम, भाइब्रेसनल मोसनको सम। ल अब 3n equals to linear मोलिकुलको लागि चाहिँ अब रोटेसनल मोसन भनेपछि दुईटा एक्सिसमा मात्रै हुन्छ अरे, त्यही भएर 2 मात्रै लेख्नुहोस्। प्लस ट्रान्सलेसनल मोसन चाहिँ अब जता पनि मुभ गराउन पाउने भयो, त्यही भएर 3। त्यसपछि भाइब्रेसनल मोसन फाइन्ड आउट गर्नुपर्नेछ। भनेपछि यहाँबाट के आयो त, therefore vibrational motion equals 3n minus 5, 3n minus 5 भनेर यो चाहिँ हाम्रो फर्मुला भयो। लिनियरको लागि चाहिँ 3n minus 5, non लिनियरको लागि चाहिँ 3n minus 6 भनेर याद गर्नुहोस् है। अब हाम्रो चाहिँ जस्तो लाइक वाटर भन्दा पनि यो CO2 molecule है, CO2मा C double bond O, C double bond O हुने भयो नि यसको स्ट्रक्चर, लिनियर मोलिकुल हो। भनेपछि अब निकालौँ यसको लागि नि भाइब्रेसनल मोसन कति हुन्छ, vibrational motion equals to formula के हो, 3n minus 5, अब 3 into number of atom यसमा पनि 3 माइनस 5 भनेपछि कति हुने भयो, 9 माइनस 5 4 हुने भयो, 4 मोड अफ भाइब्रेसन हुने रहेछ। यसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ। त्यस्तै गरी कार्बन मोनोअक्साइडको निकाल्नु पर्यो भने अब CO2 को स्ट्रक्चर, CO को स्ट्रक्चर कस्तो हुन्छ, C triple bond O हुन्छ है, C triple bond O। अब यसको लागि पनि फर्मुला त्यही लगाउनुहोस्, 3n minus 5, 3 into number of atom कति छ यसमा 2 छ, 2 छ, 2 माइनस 5। ओके, कति भयो त 1 आयो। भनेपछि only one mode of vibration हुने रहेछ CO मोलिकुलको लागि। ल यसरी चाहिँ फाइन्ड आउट गर्न सकिन्छ हाम्रो चाहिँ कुनै पनि कम्पाउन्ड अथवा मोलिकुलको चाहिँ मोड अफ भाइब्रेसन चाहिँ कतिवटा हुन्छ भनेर यसरी थाहा पाउने हो। ल अब त्यसपछि के गर्ने, म पढाइराखौँ कि के गरौँ, झ्याउला छैन, कतै केही काम छ?
नै म्याम, लागेन।
ओके ल हस्। ल अब अर्को लेख्नुहोस्, Hooke's law, Hooke's law for stretching vibration भनेर लेख्नुहोस्। Hooke's law for stretching vibration. अब यो हुक्स ल भनेर फिजिक्सतिर पढ्नु भएको छ, त्यो चाहिँ अब त्यो पनि स्प्रिङकै कुरामा मात्र आउँथ्यो नि होइन, हामीले पेन्डुलमको उ गर्दाखेरि एकदमै लङ क्वेसनमै सोध्थ्यो प्लस टूमा। ल अब यो हुक्स ल अप्लाई हुने भनेको चाहिँ स्ट्रेचिङ भाइब्रेसनको लागि मात्रै हो, मतलब स्प्रिङवालाको केसमा मात्रै, बोन तन्किने अनि खुम्चिने, तन्किने खुम्चिने। ल अब तल लेख्नुहोस्, according to this law, according to this law, the bond in molecule, the bond in molecule is like a spring, is like a spring. त्यसपछि के देखाइदिनुहोस् भन्दाखेरि यदि मोटो स्प्रिङ चाहिँ एकदमै मोटो छ भने के गर्नुपर्छ, हामीलाई फोर्स तन्काउन धेरै फोर्स लाउनुपर्छ। ल यो स्प्रिङ छ, ल यस्तो टाइपको छ भने अब हाम्रो ओके यो स्प्रिङमा चाहिँ के त फोर्स धेरै लाउनु पर्यो तन्काउनलाई। अब पातलो स्प्रिङ छ भने, स्प्रिङ पातलो छ भने फोर्स कम लाउनु पर्यो है। ल अब यो केसमा चाहिँ फोर्स के हुन्छ, कम लगाए अप्लाई गरे पनि हुन्छ। ल अब तल थोरै लेख्नुहोस्, if the atom attached with, if the atoms attached with, atoms Attached with a spring, with a spring, with a spring are light weight, light weight छ भने चाहिँ के हुन्छ त? Then less energy is required, less energy is required for stretching and stretching takes place easily, and stretching takes place easily. त्यसपछि हाम्रो फर्मुला लेख्नुहोस्, यो हुक्स लको फर्मुला डिराइभ गर्नु चाहिँ पर्दैन, जस्ट फर्मुला लेखे हुन्छ। Wave number equals 1 by 2 pi c, त्यसपछि root under K by mu भनेर यो फर्मुला याद गर्नुपर्छ हामीले। यसलाई इक्वेसन फर्स्ट मान्नुहोस् है। ल अब वेयर अब के के हो त्यसलाई चाहिँ यहाँ भएको टर्महरू के हो त्यो उसलाई डिफाइन गरौँ। अब यो म्यु बार भनेको वेभ नम्बर भयो, वेभ नम्बरको रिप्रेजेन्टेसन। त्यस्तै गरी सी भनेको स्पिड अफ लाइट भइहाल्यो, स्पिड अफ लाइट। त्यस्तै गरी के भनेको फोर्स कन्स्ट्यान्ट, फोर्स कन्स्ट्यान्ट। अब यो फोर्स कन्स्ट्यान्टको भ्यालु चाहिँ यदि बोन्ड स्ट्रङ छ भने के को भ्यालु हाई हुन्छ, बोन्ड चाहिँ एकदमै विक छ भने के को भ्यालु लो हुन्छ है, याद गर्नुहोस्। यसलाई साइडमा लेख्नुहोस्, स्ट्रङ बोन्ड भयो भने अब धेरै फोर्स आउनु पर्यो तन्काउन, भनेपछि के को भ्यालु के हुन्छ, इन्क्रिज। अब यदि बोन्ड चाहिँ विक छ भने, विक बोन्ड छ भने के को भ्यालु डिक्रिज, यो चाहिँ थाहा पाउनुपर्छ फोर्स कन्स्ट्यान्टको भ्यालु। त्यसपछि अब के को भ्यालु चाहिँ अब यो बोन्ड हेरेर फरक फरक हुन्छ है। भ्यालु अफ के भनेर लेख्नुहोस्, भ्यालु अफ के। अब हेर्नुहोस् त, कार्बन सिङ्गल बोन्ड कार्बन छ, अर्को carbon double bond carbon, carbon triple bond carbon. अब हामीलाई थाहा छ सिङ्गल बोन्डलाई इजिली भाँच्न सकिन्छ, डबल अब दुईटा, एउटा सिङ्गल मैले चाहिँ एउटा लट्ठी लिएँ र त्यसलाई भाँच्न खोजेँ भने सजिलै भाँचिन्छ, तर दुईटालाई लिएँ भने अलिकति गाह्रो, तिनटालाई एकैचोटि भाँच्न गाह्रो हुन्छ नि होइन। यसमा पनि त्यस्तै हो, भाँच्ने कुरा होइन, यसमा चाहिँ तन्काउने कुरा। भनेपछि एउटालाई तन्काउन सजिलो, दुईटालाई तन्काउन अलिक गाह्रो, तिनवटालाई एकैचोटि तन्काउन झनै गाह्रो। भनेपछि हाम्रो चाहिँ यो डाउन the group सबसे धेरै के को भ्यालु कसको हुने भयो त, यो ट्रिपल बोन्डेडवालाको हुने भयो। भनेपछि सिङ्गल बोन्डको लागि के को भ्यालु हुन्छ, के को भ्यालु हुन्छ 5 into 10 to the power 5, okay, gram per second square है, अथवा डाइन पर सिएम भनेर लेख्नु भए पनि हुन्छ unit. 5 into 10 to the power 5, 10 raise to power 5 dynes per cm एउटै हो। त्यसपछि अर्को डबल बोन्डको लागि, ओके, डबल बोन्डको लागि के को भ्यालु हुन्छ 10 raise to power 5 gram per second square अथवा dyne per cm, dyne per cm। त्यस्तै गरी ट्रिपल बोन्डको लागि, ट्रिपल बोन्ड के को लागि 15 into 10 raise to power 5 gram per second square अथवा डाइन पर सिएम। ल अब यो चाहिँ हाम्रो के को भ्यालु भयो। ल अब हुक्स ल भन्यो भने यही लेख्ने हो। अब एउटा क्वेसन दिन्छु मैले, ए अनि अर्को के छ यहाँ, मैले म्युलाई पनि डिफाइन गर्नु पर्यो नि, भुलिरहेको थिएँ। ल अब म्यु भनेको हाम्रो के छ, म्यु भनेको म्युलाई चाहिँ रिड्युस मास भनेर भनिन्छ, फिजिकल केमिस्ट्रीमा नि आउँछ यो रिड्युस्ड मास। अनि यो म्युको भ्यालु कसरी फाइन्ड आउट गर्ने भन्दा हामीसँग फर्मुला छ M1 into M2, mass of one atom, mass of second atom भनेकै फर्स्ट एटम र सेकेन्ड एटमको mass upon M1 plus M2। यसबाट चाहिँ के गर्न सकिन्छ, रिड्युस मास निकाल्न सकिन्छ। जस्तो हामीसँग के छ त, यो C triple bond O CO molecule छ, कार्बन डाइअक्साइड छ भने यो कार्बनको मास, फर्स्ट एटमको मास र अक्सिजनको सेकेन्ड एटमको मास भनेर भन्न खोजेको। ल अब के लेख्न पाएँ त, therefore mu bar equals 1 by 2 pi c root under त्यसपछि के बाई फोर्स कन्सटेन्ट अपन म्युको ठाउँमा के लेख्नुहोस्, M1 M2 upon M1 plus M2, यो लेखिदिनुहोस्। अब mu bar equals 1 by 2 pi c, ल अब उल्टो पारिदिउँ है, root under K M1 plus M2 M1 plus M2 upon M1 into M2। ल अब यहाँबाट चाहिँ वेभ नम्बर निकाल्न सकिन्छ हामीले। Where M1 equals mass of first atom, mass of first atom र M2 भनेको mass of second atom, mass of second atom। अब यो वेभ नम्बरको लागि अर्को फर्मुला, यहाँबाट वेभ नम्बरको भ्यालु चाहिँ योबाट आइहाल्यो यो फर्मुला लगाएर। त्यसपछि वेभ लेन्थ पनि निकाल्न सक्छौँ, यो वेभ नम्बरको ठाउँमा के गरिदिनुहोस्, 1 बाई ल्याम्डा गऱ्यो भने ल्याम्डाको भ्यालु पनि आइहाल्छ है। कति चाहिँ वेभ लेन्थ अफ लाइट चाहिँ रिक्वायर्ड हुन्छ त स्ट्रेचिङ भाइब्रेसनको लागि भनेर त्यो पनि थाहा पाउन सकिन्छ, इजिली क्यालकुलेट गर्न सकिहालिन्छ। ल अब एउटा क्वेसन लेख्नुहोस् तल, Find out the wave number of IR radiation.
Ma'am.
IR हजुर।
अनि यो माथि चाहिँ दुईटा मात्रै एटमको कुरा हुन्छ?
दुईटा यस्तो स्ट्रेच गर्दाखेरि त के हुन्छ अब, यो सेन्ट्रल एटम, यो अर्को एटम, यो र यसको बिचको तन्काउने एकचोटि, फेरि अर्को यताको तन्काउने हो नि त, अनि दुईटा मात्रै हेर्ने हो के हामीले बोन्ड तन्काउने कुरा।
ए अँ, म त्यही
हजुर, एकचोटि यताको निकाल्ने, अर्कोचोटि अर्कोको निकाल्ने, त्यस्तै। अथवा हाम्रो चाहिँ अब अर्को पनि एटम यसमा सेन्ट्रल एटमसँग अर्को एटम नै जोडिएको छ भने यसको र यसको अर्को निकाल्नु पर्यो, यसरी कति कसरी स्ट्रेच भइरहेछ भनेर।
भनेपछि एउटा मास चाहिँ जहिले पनि सेन्ट्रल एटमकै हुन्छ।
हजुर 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 हजुर। Find out the wave number of IR radiation required for C triple bond O bond भनेर लेख्नुहोस्, अथवा ट्रिपल अथवा डबल जेको लेखे पनि हुन्छ। अहिले C double bond O bond भनेर लेखे जसरी पनि। अब हामीलाई चाहिँ ट्रिपल बोन्ड भएपछि के को भ्यालु फरक पर्ने भयो, डबल भयो भने पनि के को भ्यालु फरक, सिङ्गल मात्रै भयो भने पनि के को भ्यालु फरक भनेर मैले लेखिसकेको छु है। अब हामीलाई चाहिँ गिभन के दिएको छ अरे भन्दा गिभनमा mass of carbon atom, carbon एटमको मास चाहिँ M1 दिएको छ 1.99 into 10 raise to power -23, यो ग्राममा दिएको छ। त्यस्तै गरी mass of oxygen atom, oxygen एटमको mass M2 equals 2.658 is to into 10 raise to power -23 ग्राम दिएको छ यो पनि। अब हामीलाई यो के को भ्यालु थाहा छ, फोर्स कन्सट्यान्ट ट्रिपल बोन्डको लागि।
यो कन्सटेन्ट भ्यालु घोक्ने हो म्याम, घोक्न पर्छ?
हजुर हजुर हजुर।
यो के को भ्यालु घोक्नै पर्छ?
अँ, के को भ्यालु त 5 अनि त्यसपछि 10 अनि 15 त हो नि। के छ र, गाह्रो छैन यो त याद गर्नलाई।
ए हजुर, हस्।
ल, अब ट्रिपल बोन्डको लागि के भनेर लेखाएको छ, 15 is into 10 raise to power 5 है, 15 into 10 raise to power 5 dyne per cm अथवा ग्राम पर सेकेन्ड स्क्वायर भनेर लेखाएको छ है हामीले यहाँ, एउटै हो त्यो युनिट। त्यसपछि सीको भ्यालु, अब पाइको भ्यालु थाहा छँदैछ हामीलाई, पाइको भ्यालु 3.14। त्यसपछि सीको भ्यालु पनि थाहा छ हामीलाई, 3 into 10 raise to power 8 meter per second। अब यहाँ सबै हेर्नुहोस् त, युनिटहरू केमा दिएछ, ग्राम डाइनमा दिएको छ, सिजिएसमा दिएको छ, भनेपछि यसलाई हामीले सेकेन्डमा लैजान के गर्नु पर्यो, 3 into 10 raise to power 10। अब यहाँ चाहिँ मिटर पर सेकेन्ड केमा चेन्ज भयो त हाम्रो, सिएममा चेन्ज भयो है, सेन्टिमिटर पर सेकेन्डमा चेन्ज भयो। ल, अब यो सबै भ्यालुहरू चाहिँ अब यो फर्मुलामा राखिदिनुहोस् अनि एन्सर कति आउँछ निकाल्नुहोस् है। ल, now mu bar equals 1 by 2 pi c, 1 by 2 into पाइको value कति थियो, 3.14 into C को भ्यालु कति, 3 into 10 raise to power 10। त्यसपछि इन्टु अब रुट अन्डर, अब भ्यालुहरू सबै हालिदिनुहोस्। के के छ हाम्रो, के को भ्यालु कति, 15 into 10 raise to power 5 into त्यसपछि M1 M2, M1 plus M2, M1 को कति थियो, 1.99 into 10 raise to power minus 23 plus 2.658 into 10 raise to power minus 23 upon त्यसपछि M1 M2 को फेरि यो चाहिँ मल्टिप्लिकेसनको टर्ममा 1.99 into 10 raise to power minus 23 into 2.658 into 10 raise to power minus 23। ल, अब यहाँबाट कति आउँछ हाम्रो, त्यहीँबाट वेभ नम्बर थाहा पाइहाल्छ, अनि त्यहीँबाट ल्याम्डा पनि थाहा पाइहाल्छ कति आउँछ, र यसको चाहिँ एन्सर निकाल्नुहोस् है। ल, फाइन्ड आउट गर्नुहोस्। ल, आजलाई यति सकाएँ है मैले।
हस् म्याम, thank you ma'am.
हस्।